आजको यस भिडियोमा हामीले यदि तपाई अनलाइन नै आफ्नो सवारीको सवारी कर तिर्न चाहनुहुन्छ, ब्लू बुक रिन्यू गर्न चाहनुहुन्छ भने अनलाइन माध्यमबाट तपाईले राजस्व भुक्तानी गरेर स्वयं आफै नै आफ्नो ब्लू बुक कसरी नवीकरण गर्न सक्नुहुन्छ त्यस सम्बन्धी यो भिडियो बनाउन गइराखेको छु। भिडियो पुरै हेर्नुहोला। ल आउनुहोस् सुरु गरौँ। सवारी साधन कर तिर्न जाने क्रममा एकदमै ठुलो लाइन र यता र उताको भागदौडमा एकदम समय पनि खेर जाने, दिन पनि खेर जाने र काम पनि नहुने समस्या तपाई हामीले भोगेकै विषय हो। सरकारले अब सवारी साधनको करहरू अनलाइन माध्यमबाट तिर्न सक्ने व्यवस्था चाहिँ गरेको छ। यसर्थ अब यदि तपाई ब्याङ्किङ समयभन्दा बाहिर पनि यातायात कार्यालय जानुहुन्छ भने तपाईले कर नतिरेर फर्किनु पर्ने अवस्था चाहिँ रहँदैन। अब यही विषयलाई समेटेर हामीले तपाईले स्वयं आफैले आफ्नो सवारीको अनलाइन कर कसरी तिर्न सक्नुहुन्छ यो विषयमा बुझौँ। हामी यहाँनिर बाइकसँग रिलेटेड करको कुरा गर्छौँ अथवा तपाईको कारहरू पनि छ, भ्यान जीपहरू छ भने पनि तपाईले यही माध्यमलाई एप्लाई गरेर आफूसँग भएको सवारीको कर तिर्न सक्नुहुन्छ। सबैभन्दा पहिला तपाईहरूले आफ्नो सवारीको कर के कति लाग्छ भन्ने कुरा चाहिँ थाहा पाइराख्नु पर्ने हुन्छ। इक्जाम्पलको लागि यदि तपाईकोसँग मोटरसाइकल अथवा स्कुटर छ भने उक्त भेहिकलको क्यापासिटी अनुसार कर लाग्छ, यानि कि सीसी अनुसार कर लाग्छ। 125 सीसीको छ भने प्रदेश अनुसार चाहिँ तिर्नुपर्ने करमा केही फरक चाहिँ हुन सक्छ। तपाई कुन प्रदेशमा रहनुहुन्छ, तपाईको सवारी दर्ता रहेको प्रदेश कुन हो, उक्त प्रदेशको व्यवस्था अनुसार नै कर तिर्नुपर्ने हुन्छ। म तपाईलाई यहाँ डिस्प्लेमा देखाउन गइराखेको छु। यदि मानिलिनुहोस् तपाई प्रदेश 5 मा हुनुहुन्छ र बुटोल अन्तर्गत सवारी दर्ता रहेको छ भने मोटरसाइकलको केसमा 125 सीसीसम्म 2500, त्यसपछि 250 सीसीसम्म 4500, 400 सीसीसम्म 9500 र 400 सीसीभन्दा माथिको बाइकहरूमा 20,000 रुपियाँ कर लाग्ने गर्छ। यस्तै गरेर कार जीपको पनि करहरू प्रदेश 5 को केसमा 1000 सीसीसम्म छ भने 20,000, 1500 सीसीसम्म छ भने 22,000, 2000 सीसीसम्म छ भने 25,000, यसरी क्रमशः बढ्दै गइसकेपछि 2900 सीसीभन्दा माथिको चार पाङ्ग्रे सवारी साधन छ भने चाहिँ 55,000 कर तिर्नुपर्ने हुन्छ। अब कर के कसरी तिर्ने त? सर्वप्रथम अनलाइन कर तिर्नको लागि तपाईले revenue.fcgo.gov.np मा जानुपर्ने हुन्छ। यो वेबसाइटको लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिनेछु। FCGO को अर्थ फाइनान्सियल कन्ट्रोलर जेनरल अफिस भनेर बुझ्ने गरिन्छ। यो चाहिँ नेपालको कुनै पनि सरकारी निकायमा अनलाइन माध्यमबाट राजस्व तिर्ने एउटा साइट हो। सुरुमा तपाईले यसमा लगइन गर्नको लागि आइडी बनाउनु पर्ने हुन्छ। सामान्य तपाईले आफ्नो फोन नम्बरबाट नै आइडी क्रिएट गर्न सक्नुहुन्छ। आइडी क्रिएट गरिसकेपछि तपाई लगइन गरिसकेपछि यस किसिमको डिस्प्ले भएको पाउनुहुन्छ। यो यहाँनिर देख्न सक्नुहुन्छ। लगइन गरिसकेपछि यो फोन नम्बर राख्नुपर्ने हुन्छ। जुन फोन नम्बरमा तपाईले आइडी क्रिएट गर्नुभएको हुन्छ त्यहाँ फोन नम्बर राखेपछि ओटिपी कोड आउँछ। ओटिपी कोडलाई उक्त ठाउँमा राखिसकेपछि यसरी लगइन हुन्छ र राजस्व प्लेटफर्ममा स्वागत छ भनेर यस किसिमको डिस्प्ले हुन्छ, विन्डो डिस्प्ले हुन्छ। अनि तपाई सबैभन्दा पहिला कर तिर्नको लागि नयाँ भौचरमा जानुपर्ने हुन्छ। अब सङ्घीय सरकार अन्तर्गतको कर तिर्ने हो वा प्रदेश सरकार अन्तर्गतको कर तिर्ने हो, यसमा तपाईले प्रदेश सरकारलाई सेलेक्सन गर्नुपर्ने हुन्छ र कुन प्रदेश अन्तर्गत तपाईले कर तिर्ने हो, तपाईको सवारी साधन दर्ता भएको प्रदेश सेलेक्सन गर्नुहोला। जस्तो हामी बुटोलको केसमा, रूपन्देहीको केसमा लुम्बिनी प्रदेशलाई सेलेक्सन गर्छौँ। अनि त्यसपछि लुम्बिनी प्रदेशभित्र रहेका विभिन्न जिल्लाहरू यहाँ देखाउँछ। हामी रूपन्देहीलाई सेलेक्सन गर्छौँ। रूपन्देहीलाई सेलेक्सन गरिसकेपछि यो कोड अनुसारको कार्यालय चाहिँ क्लियर भएको हुनुपर्ने हुन्छ। जस्तो यातायात व्यवस्था कार्यालय रूपन्देही अन्तर्गत जुन बुटोलमा शाखा छ, उक्त शाखामा टाँसिएको सूचना अनुसार अनलाइन पेमेन्ट गर्दा कसरी गर्ने यहाँनिर एउटा नोटिस पनि त्यहाँ बाहिर कार्यालयभित्र टाँसेको रहेछ। यस अन्तर्गत यहाँ अलिकति कुराहरू पनि राखिदिएको छ। जस्तो कार्यालय कोड 3370 24 80 15 लाई सेलेक्सन गरेर यी विभिन्न शीर्षकमा यो विभिन्न परियोजनाको लागि कर तिर्नु होला भनेर भनेको छ। हामीले यही कोडलाई यहाँनिर अब सर्च गर्छौँ। यसरी तपाईँलाई कोड चाहिँ कन्फर्म हुनुपर्ने हुन्छ, कुन कार्यालय अन्तर्गत तिर्ने भनेर कोड चाहिँ कन्फर्म गरेरै तिर्नु होला।
अन्यथा अर्को कुनै कार्यालयमा गयो भने भौचर रिकन्साइल गर्न चाहिँ एकदमै झन्झटिलो र गाह्रो पनि हुन्छ। यसरी तपाईँले विभिन्न निकायहरूमा यहाँ देख्न सक्नुहुन्छ करहरू तिर्ने अप्सनहरू छ। हामीले हाम्रो कोडसँग म्याचिङ हुने किसिमको 3370 2480 15लाई सेलेक्सन गर्छौँ। 3370 4480 15 यहाँनिर छ, तर 2480 15 हामीले सेलेक्सन गर्ने हो। यसरी तपाईँ क्लियर हुनुपर्ने हुन्छ, नझुक्किनु होला। यहाँ देख्न सक्नुहुन्छ 3370 2480 15, 3370 2480 15 अन्तर्गत यातायात व्यवस्था कार्यालय सवारीको कर तिर्ने हो भने तपाईँ यहाँनिर जानुहोला भनेर अप्सन दिएको छ। 3370 2480 15। यसरी यो पछाडिको ठाउँमा क्लिक गर्नुहोला अनि नयाँमा क्लिक गर्नुहोला। यहाँनिर तपाईँले जुन डेटमा भौचर क्रिएट गर्नुभएको छ त्यो अटोमेटिक डेटहरू डिस्प्ले हुन्छ। यहाँ नामहरू तपाईँको लगइन भएको नाम यहाँनिर आउँछ। उक्त नेमलाई तपाईँले चेन्ज पनि गर्न सक्नुहुन्छ, जस्तो कुन भेहिकलको कर तिर्ने सो भेहिकल अनुसार यहाँ राखेर कुन व्यक्ति अथवा संस्थाको नाममा दर्ता रहेको सवारीको कर तिर्दै हुनुहुन्छ उक्त संस्थाको नाम यहाँनिर फिल गर्न सक्नुहुन्छ र ठेगानाहरू पनि सो अनुसार राख्न सक्नुहुन्छ। राखिसकेपछि उद्देश्यमा केही गर्नु पर्दैन, अटोमेटिक यहाँ आएको उद्देश्यमा केही पनि गरिराख्नु पर्दैन। राजस्व शीर्षकमा यहाँनिर 3-4वटा अप्सनहरू दिएको छ। यातायात क्षेत्रको आम्दानी, चालक अनुमति पत्र, सवारी दर्ता, बेरुजु अन्तर्गतको कर अथवा सवारी साधन कर। हामीले सवारी साधन कर तिर्ने हुनाले सवारी साधन करमा जान्छौँ। विवरण केही राख्न सकिन्छ, जस्तो कुन इयरको कर तिर्दै हुनुहुन्छ 2081 राख्न सक्नुहुन्छ अथवा अरू पनि केही तपाईँलाई लागेको कुरालाई डिस्क्रिप्सनमा राख्न सक्नुहुन्छ। भेहिकल नम्बर पनि राख्न सक्नुहुन्छ। अनि उक्त सवारी साधनमा लाग्ने कर के कति हो त त्यसको रकम यहाँनिर राख्न सक्नुहुन्छ। भेहिकल मानिलिनुहोस् मोटरसाइकल हो भने हामी मोटरसाइकलको केसमा 150 सिसीको बाइक छ भने हामीले 4500 रुपियाँ कर तिर्नुपर्ने हुन्छ। यसरी यहाँनिर 4500 रुपियाँ राख्छौँ। कुन इयरको कर तिर्ने, यो कुन इयरको हो त आउने साल 81-82 को कर हो। तपाईँले जुन यदि विगतका वर्षहरूको पनि तिर्नु भएको छैन भने सो अनुसार इयर सेलेक्सन गर्न सक्नुहुन्छ। म यहाँ 81-82 को तिर्दैछु, 81-82 राख्ने। 81-82 राखिसकेपछि लगभग भाउचर क्रिएट हुन्छ। अग्रिम कटौती होइन, यसमा चाहिँ टिक लगाइराख्नु पर्दैन र नेक्स्ट गर्ने। नेक्स्ट गरिसकेपछि यहाँनिर सेभ गर्नुहोस् र भुक्तानी गर्नुहोस् भनेको छ। यदि भाउचरमा केही कमी कमजोरी भएको छ, कर वर्ष अथवा विवरणमा केही समस्या भएको छ भने पछाडि गएर फेरि रिएडिट गर्न सक्नुहुन्छ। यदि क्रिएट गरेको भाउचर ठिक छ भने हामी सेभ गर्नुहोस् र भुक्तानी गर्नुहोस्मा जान्छौँ। भाउचर सक्सेसफुल्ली क्रिएट भएको छ भनेको छ। अब हामीले अहिले पनि पेमेन्ट गर्न सक्छौँ अथवा पछिको समयमा पेमेन्ट पनि गर्न सक्छौँ। पे now गऱ्यौँ भने कनेक्ट आइपिएस मार्फत यो कोडलाई स्क्यान गरेर मैले कनेक्ट आइपिएस मार्फत उक्त करलाई पेमेन्ट गर्छु। कनेक्ट आइपिएसबाट कसरी पेमेन्ट गर्ने त्यसको पनि लिङ्क म डिस्क्रिप्सनमा राखिदिन्छु, जहाँसम्म यो सबै कुरा तपाईँहरूलाई थाहा नै होला। यसरी अनलाइन पेमेन्ट गरिसकेपछि अब उक्त भाउचरलाई प्रिन्ट गरेर तपाईँ यातायात कार्यालय जानुभयो भने तपाईँको ब्लू बुक उक्त भाउचरबाट नवीकरण हुन्छ। यसरी मलाई लाग्छ साथीहरू, तपाईँहरूले अब आफैले आफ्नो सवारीको अनलाइन कर कसरी तिर्ने सो विषयमा सबै जानकारी पाइसक्नु भएको छ। यदि कुनै समस्या छ, थप यस विषयमा केही कुराहरू तपाईँलाई सोध्नु बुझ्नु छ भने कृपया कमेन्ट गर्नुहोला। भिडियो हेरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। नमस्कार।